भनेपछि हात मिलाएको छ मेरोमा,
मनिरा थुलुङ,
ल
मनिहाङ थुलुङ
यति दिन्छु भनेर तोकिएको त्यही रुपियाँ चाहिँ अहिले आउँदैन।
अनि मनिरा थुलुङको श्रीमती सीतामाया थुलुङ, मनिहाङ थुलुङ र उहाँको श्रीमती दुर्गा
ल ल
थुलुङ राई
थुलुङबाट चाहिँ स्वर्गीय आमा आस रक्षी थुलुङ
ल
आसलची
राईको स्मृतिमा आस रक्षी
ओ
आसलची रची होइन।
रक्षी
ल ठिक छ, ठिक छ।
आस रक्षी रक्षी होइन रक्षी
ल कति कति उहाँहरूले उ गर्नुभएको छ?
भयो
2,50,000 गर्नुभएको छ उहाँले,
अच्छा ल ल धन्यवाद छ। उहाँ के अरे नाम वाचन भइसकेको।
जेठाको नाममा 1,25,000, 1,25,000, कान्छाको नाममा 1,25,000, वीरभद्रकै 2,50,000।
अँ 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 अच्छा
50,000।
पासपोर्ट क्याम्प तपाईँ जानु भएर मात्रै झरेको नभए युके युनाइटेड किङडम भन्छ सबै उहाँ राज्यमा घुम्नुभयो।
अँ अँ ल अँ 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 ठिक छ, ठिक छ।
अन्तिममा चाहिँ तपाईँ पासपोर्ट बोलाउनु पर्छ बिहिबारेको दिन, बिहिबारेको हो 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 हो, त्यहीँबाट यहाँ तपाईँहरूलाई सिंह पाराङलाई राम्रोसँगले सम्मान उभाउनु भन्नेको लागि त्यसको लागि दिएको, अब उन्नति गरेर देखाउनु पर्यो।
ल हो हो आसफोर्ड, आसफोर्ड। ल हुन्छ हुन्छ, मैले यहाँहरूलाई
त्यही हो।
भइहाल्छ। ल अब एकछिन है, धन्यवाद छ। के अरे उहाँ यहाँ आउनु भएको छ हाम्रो अग्रज।
अनि अर्को एकजना हुनुहुन्छ बलबहादुर पङधाक अनि स्वर्गीय श्रीमती हर्कमाया आङबहाङ पङधाक र स्वर्गीय पूर्णमाया आङबहाङ उहाँहरूले पनि 50,555 गर्नुभएको छ।
अब एक अच्छा अच्छा ल ठिक छ, ठिक छ। मैले अब एकैचोटि बोलिहालेँ ल है त। अनि त्यसपछि एकछिन डिटेलमा तपाईँहरूले पनि आफ्नो मन पनि राख्ने होला, मनको कुरा पनि राख्ने होला।
हो छ यहाँहरू
धन्यवाद छ। के अरे यता आउनु, यता आउनु न।
उहाँले पहिले मेयर साहब
ल यहाँ बस्नु ल, सर पनि यता आउनु। ल के अरे धन्यवाद। हाम्रो चाहिँ नि अस्फोर्ड भन्ने ठाउँ रहेछ युकेमा, त्यहाँ गएको थिएँ म। जाँदाखेरि थुप्रै हुनुहुन्थ्यो, थुप्रै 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 हुनुहुन्थ्यो। त्यतिखेर 5चोटि मैले 5 डोको खदा लगाइदिनु भयो होइन, फुकाल्दै राख्दै फुकाल्दै राख्दै होइन, त्यो एक भारी खदा
हजुर, हामी
पासपोर्ट क्याम्पमा छ।
50 केजी वेट भएको थियो होला होइन है। र उहाँहरूले सम्मान धेरै गर्नुभएको थियो र त्यहाँनिर मैले उहाँहरू मिट एन्ड ग्रिट भन्ने कार्यक्रम थियो। भन्नुको मतलब चाहिँ भेटघाट र तपाईँको चाहिँ नि अभिनन्दन कार्यक्रम जस्तो थियो होइन। र त्यसमा चाहिँ नि हाम्रो के अरे त्यहाँ बोल्नु भएको छ उहाँले। धन्यवाद छ हाम्रो सर म्यामहरूलाई, सरहरूलाई जसको नाम अघि आइसकेको छ। यहाँ हाम्रो पुर्खा नै आउनु भएको छ, हाम्रो चाहिँ के अरे अग्रज, हजुर अग्रज आउनु भएको छ, यहाँहरूको बाबा आउनु भएको छ।
त्यो दुई भाइको बाउ म हो।
र अब यो यसरी हामीलाई सहयोग प्राप्त भएको छ। यो सहयोग मलाई होइन है, मैले अहिलेसम्म धरानको विकासको लागि पानीको ट्याङ्की, पार्क निर्माण होइन, तपाईँको चाहिँ स्रोत थप्नका लागि, खोलाखोली जोड्नका लागि, सुम्निमा पारुहाङ, विभिन्न तपाईँको चाहिँ उसमा सहयोग हामीलाई प्राप्त भएको छ।
हजुर
तर एक रुपियाँ पनि म छुँदिनँ,
हो, धन्यवाद।
मलाई चाहिँदैन। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गरेको भन्छ, मलाई के गर्छ, मलाई एक रुपियाँ त धेरै भयो कि, एक पैसा एक कञ्चा मलाई चाहिँदैन कसैको होइन। म आफै बाँच्न सक्ने मान्छे हो है।
यो सिंह पाराङको नाममा यो हर्क साम्पाङ है।
त्यसले गर्दा मेरो लागि होइन होइन, कसैले मेरो लागि मलाई गर्नुपर्छ भन्ने छैन। यो चाहिँ धरानको विकासका लागि, नेपालको विकासका लागि हो होइन। र यहाँहरूले सहयोग गर्नुभएको कुरा पनि त्यसरी नै चाहिँ तपाईँको रहन्छ। उहाँले राखिराख्नु भएको छ, म उहाँलाई विश्वास गर्छु, मेरो टिमलाई मैले विश्वास गरेको छु। ए दिनेशजी कता हो, यता आउनुहोस्, त्यहाँ बस्नु
देश दाइ त्यहाँ उभिनु
होइन हो त्यहाँ। यसपालिको अब दाजुलाई धेरै लोड भयो, सबै कुरा दत्त दाई दत्त दाई भन्दा सुक्खा खोलाको डाइरेक्टर भन्नुहुन्छ। सुक्खा भनेको चाहिँ तलब भत्ता नभएको मान्छे होइन, स्वयंसेवक। यसले गर्दाखेरि अब उहाँलाई धेरै लोड भएर अहिले चाहिँ कोका खोलाको खर्चको तपाईँको चाहिँ नि हरिसाप राख्ने होइन काम चाहिँ मैले हाम्रो दिनेशजीलाई दिएको छु। उहाँहरू हाम्रो श्रमदान अभियानको अगुवा श्रमदाताहरू हुनुहुन्छ होइन, म पछाडिको श्रमदाता।
नमस्ते गरिदिनु, नमस्ते गरिदिनुहोस् मिडियामा।
यसले गर्दाखेरि मैले उहाँहरूलाई विश्वास गरेको छु है, मेरो टिमलाई म विश्वास गर्छु र मेरो टिमले पनि एक रुपियाँ तलमाथि नगरिकन होइन, उहाँहरू दुवैजना वेल सेटल्ड मान्छे हो। उहाँ ब्रिटिस आर्मीमा धेरै वर्ष नोकरी गरेर आएर एउटा छोरा डक्टर छ, अर्को लाउरे होला होइन।
उहाँलाई चाहिँ त्यो खालको चाहिँ कुनै होइन चाहिँ हामीले कता हो के हो भनेर शङ्का गर्नुपर्ने स्थिति उहाँको छैन। त्यसै गरी दिनेशजी पनि तपाईँको चाहिँ भारतीय उता देखाइदिनु उता देखाइदिनु है, भारतीय सेनामा लामो समय नेतृत्व गरेर यहाँ के अरे तपाईँ न्यु रोडमा उहाँको चाहिँ घर छ, वेल सेटल मान्छे हो है। उहाँलाई पनि कहीँ कतै यसो हो भनेर शङ्का गर्ने स्थिति छैन। त्यसले गर्दाखेरि र उहाँहरू लामो समयसँग मसँग चाहिँ एकदम इमान्दार भएर लागिराख्नु भएको कारणले मैले उहाँहरूलाई ब्लाइन्ड सपोर्ट गरेर बिलिभ गर्छु होइन। र उहाँहरूले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, मेरो इज्जतलाई राखेर गर्नुहुन्छ मेरो टिमले होइन। र मेरो टिममा जो जति आउँछ त्यो चाहिँ केही पाउँछु कि केही खान्छु कि होइन, यसो चाहिँ नि भन्ने किसिमले कोही पनि आउनुहुन्न। म त्यसरी चाहिँ नि बुझेको छु र चाहिँ नि यहाँहरूले त्यो तरिकाले चाहिँ हरिसाब राखेर सबै दुनियाँको मन जित्ने गरी हामीले काम गर्नुपर्छ होइन। मेरो अनुरोध छ दुवैजना र तपाईँहरूसँग जोडिनुहुने होइन सबैजनालाई मेरो अनुरोध छ। र यो मैले भने यो पैसा पनि मलाई चाहिएको होइन है। कतिले चाहिँ भन्छ अर्का मलाई केही चाहिँदैन है, मलाई केही छैन, एउटा खदा पनि नलाइदिनु होइन। म त यहाँसम्म कि म मर्दा मलामी पनि नआउनु भन्छु, तर मैले बोलाउँदा श्रमदानमा चाहिँ आउनु, किनभने यो देश तपाईँको पनि हो नि, मेरो मात्रै कहाँ हो र। म मर्दा त मेरै घरको दुई चारजनाले लान्छ पुर्छ नि गोरु मर्या जस्तो होइन हजुर। केही छैन मलाई, म छु छुइनँ, म बाँचेको छु कि छुइनँ भन्ने कुरा ठुलो कुरो होइन। म त्यस्तो स्वार्थ लिएर हिँडेको मान्छे पनि होइन। तपाईँहरूले अहिलेसम्म मलाई देखिराख्नै भएको छ होइन। अरू ठाउँको मेयर कसरी हिँड्छ, म कसरी हिँड्छु तपाईँहरूलाई थाहा छ होइन। त्यसले गर्दाखेरि यो निष्ठाका साथ हामीले काम गर्नुपर्छ है। सुम्निमा र पारुहाङको प्रतिमा हामीले किन बनाउनु है भन्ने कुराको बारेमा मैले धेरै भनिसकेको छु। हाम्रो आमा बाबालाई हामीले चाहिँ माया गर्नुपर्छ भन्ने एउटा संस्कृतिको एउटा प्रतिमूर्ति हामीले खडा गर्ने। अहिले छोराछोरीले आमा बाउलाई होइन माया गर्नु छोडिसक्यो विभिन्न कारणले होइन। यो पाश्चात्य शिक्षा हासिल गर्छौँ हामी होइन, त्यही पढ्छौँ त्यही हेर्छौँ, अनि बुढो भएपछि बुढो त हामी सबै हुन्छौँ है। हिजोभन्दा आज म पनि बुढो भएँ, आजभन्दा भोलि झन् बुढो भयो होइन। अनि बुढो बुढी बुढाबुढी भइसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि हेला गर्नुपर्छ भन्ने एउटा कुसंस्कृतिको विरुद्धको विद्रोह हो, यो सांस्कृतिक विद्रोह पनि हो क्या। हाम्रो आमा र बाबा, हाम्रो बाजे र बोजू, हाम्रो तपाईँको बराजु र होइन तपाईँको चाहिँ नि हुन्छ नि हाम्रो पूर्वज, उहाँहरूलाई चाहिँ सम्मान गरिराख्नुपर्छ भन्ने एउटा संस्कृतिको हामीले चाहिँ त्यहाँनिर एउटा प्रतिमूर्ति बनाउने हो। यसरी चाहिँ बुझ्नुपर्छ। यो कसको कुन जातको भन्ने कुरै छैन, सबैको आमा बाउ छ होला नि, छेत्री बाहुनको आमा बाउ होला होइन, कामी दमाईको आमा बाउ होला, राई लिम्बूको आमा बाउ होला, कसको चाहिँ आमा बाउ छैन हौ त्यो संसारमा? मुस्लिमको पनि आमा बाउ होला, हिन्दूको पनि आमा बाउ त होला, इसाईको पनि आमा बाउ होला होइन र? सबैको आमा बाउ छ। यदि सबैको आमा बाउ छ र आमा र बाबाको सन्तान यदि हामी हौँ भने हाम्रो आमा र बाबालाई हामीले पुज्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामीले गर्नु पर्यो हो। त्यो चिज हो यो। यो कुनै जात विशेषको यो विशेषको भनेर पनि कतिले भन्न खोज्छन्, त्यो चिज होइन। त्यो अँध्यारो हो, त्यो अँध्यारोलाई हामीले चिर्नुपर्छ। अत्यन्तै निष्ठाका साथ हामी लागौँ र त्यो हामी बनाइ छाड्छौँ। चाहिँ नि यो धरान समाज युकेमा बोलेको कुरा हो कि के हो होइन?
हजुर हो हजुर।
हो त्यसो हो भने हो त्यो पनि लेख्नु होला, पछि फेरि डुप्लिकेसन हुनसक्छ अथवा यहाँ आइसकेर पनि हामी एक्सपेक्ट गरिराखेको हुन सक्छौँ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यता सरको के छ, अर्को के भन्नुभयो? अर्को को?
अर्को उहाँको पनि सुम्निमा पारुहाङको लागि चाहिँ बलबहादुर पोङथाक र श्रीमती हर्कमाया आङबाङको
ल ल ठिक छ, उहाँहरूको लागि पनि धन्यवाद छ। यसको अहिले एकछिनमा विवरण आउँछ नै। र हाम्रो सरलाई धन्यवाद छ, उहाँ सहयोग लिएर आउनुभयो। र यो सहयोग चाहिँ कहाँबाट आएको, उहाँहरू कहाँ हुनुहुन्छ?
बाबा त युकेमा हुनुहुन्छ।
युकेमै हुनुहुन्छ सबैजना युकेमा। यो पनि यो ऊ नै हो अस्फोर्ड
बोलेको
होइन होइन,
ए ए धन्यवाद छ उहाँलाई पनि होइन, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद, हजुरहरूको टिमलाई, सबैजनालाई।
सबैजना के अरे मिलेर काम गरौँ होइन। कामले मात्रै एक ठाउँमा ल्याउने हो क्या, त्यसले गर्दा काम सुरु गर्नुपर्छ अनि मात्रै एक ठाउँमा आइन्छ, त्यो भएको छ।
हजुर।
र तपाईँलाई धन्यवाद छ, हाम्रो परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद। यति भन्न चाहेँ र अब चाहिँ दत्त दाईको पालो आयो है। नमस्कार सबैलाई। म एकछिन आउट अफ फ्रेम भएँ, अब दाईहरूले भन्नुहुन्छ तपाईँकोमा आउँछ है।
ल ल अब।